आजको एकल काव्य प्रवाहमा आदरणीय इन्जिनियर कवि वेद प्रसाद गौडेल सर हुनुहुन्छ। अब उहाँलाई म आधी घन्टाको समय आफ्ना काव्यहरू प्रस्तुत गर्नको निम्ति दिनेछु र आधी घन्टा समयमा उहाँले यसको हाम्रो फर्मेट अनुसार उहाँले आफ्नो जन्मदेखि लिएर साहित्यिक यात्रा सुनाउँदै सुनाउँदै कविता पनि सुनाउँदै सुनाउँदै हामीलाई एकदमै काव्यमय बनाउनुहुनेछ भन्ने अपेक्षा गर्दै अब वेद प्रसाद गौडेल सरको सम्मानमा एकचोटि जोरदार ताली बजाइदिनुको निम्ति हार्दिक अनुरोध गर्दै म वेद प्रसाद गौडेल सरलाई हार्दिक निमन्त्रणा गर्छु। धन्यवाद।
धन्यवाद सभापति महोदय, प्रमुख अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दहरू। म 2018 साल वैशाख 7 गते बुधबारको दिन दिउँसो 2 बजे जन्म मेरो भयो, पर्वत जिल्लाको फलेवास हालको नगरपालिका वार्ड नम्बर 6 मा। र मेरो बालापन र मैले त्यहाँ बाल शिक्षा आफ्नै गाउँमा भवानी विद्यापीठ व्यावसायिक माध्यमिक विद्यालय, पहिला भवानी हाई स्कुल मात्रै थियो, विद्यापीठबाट हाई स्कुल भयो, हाई स्कुलबाट पछि व्यावसायिक माध्यमिक विद्यालय भयो। त्यहाँबाट एसएलसी उत्तीर्ण गरेर अनि त्यसपछि मैले उच्च शिक्षाको लागि काठमाडौँ आएँ। स्कुलमा हुने शुक्रबारे साहित्यिक गोष्ठी कार्यक्रमहरूमा कविताहरू लेख्ने, वक्तृत्व कला, हाजिर जवाफ प्रतियोगिता आदि इत्यादि चाहिँ चल्थ्यो। त्यसै क्रममा मैले भाग लिन्थेँ र कविता पनि लेख्थेँ, कहिले निबन्ध लेख्थेँ। निबन्ध मैले एउटा चरो भन्ने निबन्ध पनि लेखेका थिएँ र उत्कृष्ट पुरस्कार मैले प्राप्त गरेका थिएँ। कविताहरूमा पनि मृग र बाघ लेखेका थिएँ, त्यहाँ पनि पुरस्कार प्राप्ति गरेका थिएँ। यसरी यात्रा सुरु गर्दै गर्दै मैले काठमाडौँमा आएर पुलचोक इन्जिनियरिङ कलेजमा पढ्दाखेरि त्यहाँ मैले एउटा कविता वाचन गरेर मैले छात्रवृत्ति पनि प्राप्त गरेको थिएँ। र साहित्यिक यात्रा लगभग त्यसपछि जागिरको दौरानमा एकातिर प्राविधिक जागिर, कहिले गाउँ कहिले सहर कहिले कहाँ कहिले कहाँ डाँडा काँडा कन्दरा कुन्दुरी घुम्नुपर्ने विभिन्न निर्माण सम्बन्धी काममा सम्बन्धित भएको हुनाले त्यति बेला राम्रा चाहिँ दृश्य परिदृश्य मनोरम छटाहरू प्राकृतिक छटाहरू हुँदाहुँदै पनि मनमा भएका कुराहरू व्यक्त गर्न नपाउँदाखेरि कहिले कहिले छटपटी लाग्दो रहेछ। र त्यसै क्रममा मैले अब लेख्न लगभग मैले भुले जस्तै भएको थियो। अनि पछि आएर फेरि अब यो जागिरकै दौरानमा अलिकति समय फुर्सद भयो भनेदेखि लेखिहाल्ने र मैले धनगढीमा पनि यो नेपाल भारत कविहरूको साहित्यिक मनहरूको चाहिँ त्यहाँ चाहिँ उपस्थिति हुँदा पनि त्यहाँ पनि वाचन गरेका थिएँ, डोटीमा पनि वाचन गरेका थिएँ। त्यसपछि भने मलाई मेलोमेसो कतै भएन। गुल्मीमा पनि मैले साहित्यिक कार्यक्रममा भाग लिन्थेँ, पर्वतमा लिएँ, बागलुङमा पनि लिएँ। अस्ति एकजना बागलुङका कविवर पनि आउनुभएको थियो, उहाँसँग पनि समीपता थियो मेरो। यो के बजीमय समथिङ मैले याद नाम भएन, पोखराका छन् कि छैनन्, विजय बजीमय, उहाँले लेखेको एउटा कविता हामी स्कुलबाट गएका थियौँ बागलुङमा। बागलुङमा जाँदा उनले एउटा कविता लेखे। हामीलाई जगन्नाथ शास्त्री शर्मा लम्साल भन्ने गुरु हुनुहुन्थ्यो, हामीलाई लिएर जानुभएको थियो बागलुङमा कविता गोष्ठीमा। अनि पोखराको विजय बजीमय सर पनि जानुभएको रहेछ कविवर। अनि उहाँले एउटा कविता भन्नुभयो। कस्तो कविता भन्नुभयो भने मन्द मन्द हावा चलिरहेछ बेगले भनेर भन्नुभयो। मलाई त्यो पङ्क्ति बडा याद आयो र बाटोमा सोधेँ गुरुलाई, मन्द मन्द हावा चलिरहेछ बेगले भनेर भनेपछि अब बेगले चलिरहेछ भने मन्द मन्द कसरी भयो? अब जब मन्द मन्द छ भने बेगले कसरी भयो गुरुवर भनेर मैले प्रश्न गरेका थिएँ। उहाँले भन्नुभयो यो कविको भावना हो। हावा त मन्द मन्द थियो, तर उनको भावनामा के भयो भने एकदम चर्कोसँग जोडसँग हुरिनी चलेको हो कि जस्तो अनुभूति भयो। त्यो अनुभूति त्यसरी कविहरूले लेख्छन् भनेर भन्नुभयो। हामीले केटाकेटी मान्छे 7-8 क्लास 9-10 क्लासमा पढ्ने हामीले उडाइदियौँ त्यसलाई, त्यति उ गरेनौँ। पछि उहाँ पोखरामा हामी चाहिँ कार्यक्रममा जाँदाखेरि पनि मैले उहाँलाई यो कुरो भनेँ। अनि मलाई गुरुले यसो भन्नुभएको भनेपछि उहाँले भन्नुभयो मन्द मन्द हावा चलिरहेछ बेगले, तर मेरो मन चाहिँ नि एकदमै धिमा थियो, हावा चाहिँ नि चर्को थियो है। अथवा हावा मन्द भए पनि मेरो मन चाहिँ जोडले दौडिरहेको थियो, कताएर बुझ्नुपर्छ त्यतै बुझ्ने भन्थे। उनी लगभग चाहिँ अष्टवक्र ऋषि जस्ता बोकेर ल्याउनु पर्ने, बोकेर लैजानु पर्ने त्यस्ता कविवर हुनुहुन्थ्यो। अब त्यसै क्रममा अब मैले यहाँ अस्ति भर्खरै पनि मैले एउटा कविता लेखेँ, थुक्क किन लेखेँ, कविताको शीर्षकै थुक्क किन लेखेँ। मैले उनलाई देखेँ उनले मलाई, मैले उनलाई देखेँ उनले मलाई, आँखा हटाउन सकिनँ। न उनले सकिन् जलिसकेको चिताबाट प्रेयसीको शवलाई, जलिसकेको चिताबाट प्रेयसीको शवलाई तानेर हो च्याप्प समाएर, तानेर हो च्याप्प समाएर, न त प्राणवायु आउँथ्यो न त सुकेको रुखमा काइनो पलाउँथ्यो, तैपनि आँखा हटेनन्, न उनको न मेरो गल्ती त ढोगी समाजको थियो। बहकिन् मन्थराका मन्त्रणाले कैकै बनिन्, तल पाउदेखि शिरसम्म नियाले गजबैले हेरे, तल पाउदेखि शिरसम्म नियाले गजबैले हेरे, हिजोभन्दा आज फरक लवाई खुवाइमा, हिजोभन्दा आज फरक लवाई खुवाइमा अन्तर देखिन। ख्याउटे अनुहार रस निचरिसकेको कागती झैँ मुखमण्डलमा कान्ति थिएन, कालो पोतो माथि धसेको दलेको, कालो पोतो माथि धसेको दलेको मेकअप टल्किएको थियो, खुसी देखिन पटक्कै देखिन, सायद आज पश्चातापको मझेरीमा सकि नसकी लतारिएको हात मुख जोड्न भौतारिएको, नदेख्नु थियो देखेँ, यस्तो कविता नलेख्नु थियो लेखेँ, थुक्क छिछि किन लेखेँ किन लेखेँ। अब अर्को कविता यो पनि लगभग 8-10 दिन भयो लेखेको, जवानी भनेर लेखेको छु मैले। मैले यहाँ सितेश्वर कृष्ण केसीजीलाई पनि सम्झेँ यसमा, उहाँको एउटा दुईवटा उखान पनि यहाँ मैले चाहिँ नि चोरेको छु, यो गाउँले उखानहरू पनि हुन्। जवानी। भाङ्राको टोपीमा गुहेलाको फुल रे, भाङ्राको टोपीमा गुहेलाको फुल रे, दरदराउने चाकमा मलमलको धोती, मुखभरि दाँत हुँदा मकैका ठेला, कटमेरा बेलाउँतिर भटमास चिउरा पाइन। मुखभरि दाँत हुँदा मकैका ठेला, कटमेरा बेलाउँतिर भटमास चिउरा पाइन। सूर्य अस्ताउने लाग्यो, तेल सकिने लागेको बत्ती निम्ने लाग्यो, तैपनि झर्याम झर्याम मकैका ठेला, भटमास र चिउरा चपाउन मनै त हो र। उहिले उमेरमा उमेरकीलाई मात्र कहाँ हो र, बुढी पनि 17-18 देखिने। अहिले आफ्नै आफ्नैलाई पनि आमा भन्न मन लाग्छ, अहिले आफ्नै आफ्नैलाई पनि आमा भन्न मन लाग्छ। जीवन र जोवनको भर छैन जीवनको, फेरि कहाँ छ र भर यौवनको, कहाँ छ र भर यौवनको, कुहिएको नाकमा झाम्के बुलाकी भयो तिम्रो जवानी, भयो तिम्रो जवानी। अब मैले यो आशा र परनिर्भरता अहिले हाम्रा धेरै चाहिँ नि भाइबन्धुहरू, छोराहरू, नातिहरू विदेशी र वैदेशिक रोजगारीमा र नेपालमा केही गर्न सकिन्न भन्ने मनसाय बोकेर विदेशै जानुपर्छ भनेर देश छोडेर जाने भएको हुनाले आशा र परनिर्भरताको बारेमा लेखेँ। म हिँडेँ अनि उनी पनि हिँडिन्, ऊहरू गए तिनीहरू पनि गए। म हिँडेँ उनी पनि हिँडिन्, ऊहरू गए तिनीहरू पनि गए, को कहाँ के का लागि गए गइयो अत्तो पत्तो छैन, लेखाजोखा छैन, किन गए हँ, उपलब्धि गर्न गए या बिना उपलब्धि गए। बघिनी शिकारमा निस्किई जुठो पुरा बाँकी रहेको अवशेष, बघिनी शिकारमा निस्किई जुठो पुरा बाँकी रहेको अवशेष पाउने आशाले स्याल रियाल काट्दै लुक्दै छिप्दै पछि लाग्यो। अशक्त बघिनीले शिकार गरिन भनाउन सकिन, बिचरो स्याललाई पिर पर्यो भोकै सुत्नु परेकोमा। भोको स्याल रुखको छहारीमा थचक्क बस्यो, सोच्यो आफैले शिकार गर्न नसकेकोमा र गाउँमा कुखुराका चल्ला हाँसका चल्ला त पाइन्थे, ठुलो भागका आशाले केही मिलेन, पछुतो मान्यो हो अब अझै आफै शिकार गर्ने निदो लियो। त्यही बघिनीले च्याप्प समाती कठै स्याल नै शिकार बन्यो कतै मेरो देश पनि कोही समय। स्वरूप नयाँ दास प्रथाको, नयाँ स्वरूप दास प्रथाको खोइ कहाँ उन्मूलन भयो?
नयाँ स्वरूप दास प्रथाको खोइ कहाँ उन्मूलन भयो। हिजो बल तागतले हप्की दप्कीले लतारिन्थ्यो, घिसारिन्थ्यो, कुर्दै पिट्दै लगिन्थ्यो, जान्थे गइन्थ्यो। आज डलर देखाइन्छ, आज डलर देखाइन्छ। मानव त्यो कलो हो, कलो कुकुरलाई दिने कलोलाई खानेकुरालाई कलो भनिन्छ। मानव त्यो कलो हो, लगिन्छ पठाइन्छ विभिन्न मुलुकमा, उतै स्थायी बसोबासी बनाइन्छ। गाडीबाट सुरु किस्ता, घर अर्को घर किनाइन्छ। किस्तैबाट जबसम्म काम गर्न सक्ने निश्चित उमेरसम्ममा किस्ता सकिन थाल्छ, मुन्छे वृद्धाश्रम बस्ने हुन्छ, मुन्छे वृद्धाश्रम बस्ने हुन्छ। नियम कानुन फरक छ, वृद्धाश्रम पठाइन्छ। जोडेको गाडी घर घडेरी न त छोराछोरीले न सन्तानले, जोडेको गाडी घर घडेरी न त छोराछोरीले न सन्तानले पाउँछन्, सबैका सबै सरकारको हुन्छ, फेरि अर्कोलाई बेच्छ। यसरी नयाँ दासहरू मुलुक छोडेर रमाउँछन्, कमाउँछन्, उतै छोडेर सम्पत्ति र सास, उतै छोडेर नयाँ जन्मेका दासहरू परमधाम हिँड्छन्। यो नयाँ दास प्रथाको सुरु। आभास, आभास र आवाज, एउटा मान्छेलाई यस्तो आभास भयो भन्ने मान्छेले गर्छन्, त्यही आभासको लागि मैले एउटा यो अलिकति प्रेममय छ। कुन्नी कता कताबाट आभास पिरतीको, कुन्नी कता कताबाट आभास पिरतीको, यतै कतै कहीँबाट आवाज षोडशीको। उनलाई देखे देखे भन्छु तर आँखा खोल्नै रहेछ बाँकी, उनलाई देखे देखे भन्छु तर आँखा खोल्नै रहेछ बाँकी, पिरतीका कुराहरू गरे भनेथेँ तर बोल्नै रहेछ बाँकी। सपना हो या विपना थाहा छैन, म उनको र उनी मेरो भइसके झैँ लाग्थ्यो, माया थाल्नै रहेछ बाँकी। उनकै नजिक पुगे झैँ लागेथ्यो तर पाइला चाल्नै रहेछ बाँकी, उनकै नजिक पुगे झैँ लाग्थ्यो तर पाइला चाल्नै रहेछ बाँकी। हर तरहले रिझाउने प्रयास गरे उनलाई, मनको दियो त बाल्नै रहेछ बाँकी, न्यानो अँगालोमा बाँधिसके भन्थे तर छुनै रहेछ बाँकी, जति गरे पनि म त उनको हुनै रहेछ बाँकी। त्यो अस्तु बगाइन्छ। त्यही अस्तुको बारेमा 73 साल चैत 4 गते लेखेको कविता हो यो। म त्यति बेला नुवाकोटमा थिएँ। फरफर फरफर हरिया पातहरू, फरफर फरफर हरिया पातहरू फरफराउँदै सिङ्गो रुख एक दिन मर्नु पर्दो रहेछ, ठाडै सुक्नु पर्दो रहेछ, ढल्नुपर्छ वा ढालिनुपर्छ। कठै चिरिन्छ आराले छप्काइन्छ बन्चरोले, कठै चिरिन्छ आराले छप्काइन्छ बन्चरोले, एउटा सिङ्गो रुख चिरेर टुक्रा टुक्रा पार्नुपर्छ। अनगिन्ती बन्चराका चोटहरूले खुसी हुँदै मान्छे, खुसी हुँदै मान्छे ती टुक्रा टुक्रा दाउरालाई टेको लगाउँछ, वर्ष दिनको जोहो गर्छ र खुसी व्यक्त गर्छ। हो एउटा सिङ्गो रुख दाउरामा परिणत हुन्छ। अँगेनो र चुलोमा पोलिनुपर्छ, खरानी बन्नुपर्छ। मान्छे मान्छेका खुसीहरूका लागि, यता फेरि त्यही मान्छेका लागि टुकी मैनबत्ती शिरमा टुपीमा आगोको लप्का बोकेर उज्यालो छर्नुपर्छ। बिचरो मैनबत्ती पोलिँदै तप तप चुहेर प्राणरूपी त्यान्द्रो रहन्जेल नछटपटाइकन पोलाइको पीडा सहेर निरन्तर पोलिनुपर्छ। हो आजकल म पनि त्यही दाउरा र मैनबत्ती भएको छु, पारिवारिक झमेलामा झेलिएको छु, तोरी उखु पेल्ने कोलमा पेलिएको छु। हो सिङ्गो रुख आज दाउरा हुँदै खरानी भए झैँ अनि मैनबत्ती बल्दा बल्दा सकिएर भुइँमा पोखिएको छु। म त आज भोलि कसैका लागि मागहरू पुरा गर्ने वस्तु भएको छु, लास पोलेपछिको अस्तु भएको छु। हो लास पोलेपछिको अस्तु भएको छु। दैव, यो कविता मैले मेरो आमाको मृत्युको बेलामा भाइ र म क्रिया गर्न बसेका थियौँ, यसो कोरो बारेर। त्यही बेलामा मैले मेरो आमालाई खोजेँ, आमालाई लगियो, दाह संस्कार गरियो, आइयो। आएपछि मैले मेरो आमा खोजेँ, खोइ मेरो आमा? आजसम्म, हिजोसम्म त, अघिसम्म त मैले मेरी आमालाई बोलाउँथेँ, आमाले मुन्टो हल्लाउनुहुन्थ्यो, खोइ त मेरी आमा, खोइ मेरी आमा भनेर मेरो मनले खुब खोज्यो, खुब खोज्यो। अनि मलाई झट्ट दैव भन्ने, दैव नलागोस् भन्छन्, दैव भन्ने कविता के अरे याद आयो र दैव भन्ने कविता मैले लेख्न थालेँ। फलभित्र किरा हुन्छ, बाहिर कतै दुलो छैन, आउँछौ यहाँ जानै पर्छ, दैवभन्दा ठुलो छैन। बाबा आमा काका काकी, दिदी बहिनी दाजु भाइ, मामा भान्जा छोरा छोरी, कसैको त हुने ज्वाइँ। नाता लगाई लगाई बोल्छन् जबसम्म सास हुन्छ, सासले साथ छोडेपछि सबै नाता लास हुन्छ। फलभित्र किरा हुन्छ, बाहिर कतै दुलो छैन, आउँछन् यहाँ जानै पर्छ, दैवभन्दा ठुलो छैन। बाँचुन्जेल तेरो मेरो मृत्युपछि के छैन केही, आयौँ नाङ्गै जाने नाङ्गै, शाश्वत सत्य रहेछ यही। कोही कहाँ कोही कहाँ, कताबाट आयौँ हामी, अब कता जाने होला, जन्मसँगै मृत्यु पनि। राम नाम हरि भज मुक्ति सहज अबदेखि, कलियुगमा कीर्तनै हो किन गर्छौ तिमीले सेखी। फलभित्र किरा हुन्छ, बाहिर कतै दुलो छैन, यति कुरा बुझेस मान्छे दैवभन्दा ठुलो छैन। बगैँचा प्रजातन्त्रको भन्ने एउटा मैले लेखेका थिएँ। यो प्रजातन्त्रमा अस्तव्यस्तता देखेपछि मैले यो बगैँचा त यो देशमा कति राम्रो सुहाउँदो प्रजातन्त्र आयो भन्ने खुसी व्यक्त गरेका थिएँ। त्यसपछि प्रजातन्त्रमा कतै यसो काँडो जेलिन थाल्यो अनि त्यसपछि मैले लेखेको कविता हो यो। र प्रजातन्त्र ल्याउनलाई के कस्तो गरियो भन्ने कुराबाट सुरु गरेँ। गाउँघर पाखा पखेरा, सहर बजार पहाड मधेस तराई, टोल टोलमा बस्ने सबैको मुटुको धड्कन प्रजातन्त्र। धेरै पटक एक्ला एक्लै सबैले प्रयास गरे। 7, 15, 28 र 36 साले प्रयास, 7, 15, 28 र 36 साले प्रयास नभएर संयुक्त, नपरेर मुठो, एक्लो बृहस्पति झुटो, झन्भन्दा झन मण्डले तन्त्र फस्टायो। एक्ला एक्लै लड्नाले गर्ल्याम्म गर्ल्याम्म ढले, कैयौँ पटक निसासिए बन्दी कोठामा, करेन्ट लगाइयो जिब्रो र गुप्ताङ्गमा। ठटाइयो सिस्नु र पानीले दन्काइयो बेतका लौरीले, ठटाइयो सिस्नु र पानीले दन्काइयो बेतका लौरीले। अनि बल्ल पो नेताहरूको चेत खुलेछ, सुटुक्क सुटुक्क दलहरू बीच संयुक्त जनआन्दोलन गर्ने महत्त्व मिल्यो। जननेता जुटे, जनता पनि उठे, हाने गजबेले, हाने गजबेले कसिलो प्रहार छातीमा नै परेछ। ड्याङराङ्गै ढल्यो मदमस्त शेर, सैतेर फाले पञ्चायती कसेर, ड्याङराङ्गै ढलो मदमस्त शेर, सैतेर फाले पञ्चायती कसेर। अब भने देश बनाउने अठोट यस्तो थियो। घाँस बाँस कपासको पूर्ण ग्यारेन्टीको बगैँचा निर्माण गर्ने, कसैको पनि मौलिक अधिकार हनन नहुने। तर हुँदाहुँदा भयो के? तर हुँदाहुँदा भयो के? हनुमान रूपी बाँदर पस्यो प्रजातन्त्रको बगैँचामा, फुल निमट्यो, च्यातचुत पात टोक्यो, केही उखेल्यो, थिचथाच पार्यो, कुल्चेर सर्वनाश हामीलाई छक्कायो, तारबार भत्कायो, हामी सबै परिएछ फन्दामा, हामी सबै परिएछ फन्दामा। बाँदरे मूल मन्त्रको कठै बगैँचा प्रजातन्त्रको, कठै बगैँचा प्रजातन्त्रको। अहिलेको अवस्था लगभग त्यस्तै त्यस्तै देखिन थालेको छ। एउटा अब यो मेरो गाउँमा एकजना भाउजू हुनुहुन्थ्यो दाई, अलि परिवार मध्यमभन्दा पनि साह्रै झिनो एकदमै ऊ थियो, गरिबै परिवार थियो। यहाँ कतिलाई थाहा छ टोप्रेलको चोलो, छिटको गुन्यु, लरेको धोती भन्ने कतिलाई थाहा छ। अहिलेको नयाँ भाइ बहिनीहरूलाई यो कपडाको ज्ञान पनि छैन। वर्ष दिनमा एउटा लरेको धोती, एउटा छिटको गुनियो र एउटा टोप्रेलको चोलोले वर्ष दिन काट्नु पर्थ्यो। उहाँलाई त्यस्तै दुःख थियो। घाँस दाउरा गरेर जीवन निर्वाह गर्नु पर्थ्यो। अहिले उहाँका छोराहरू कोही क्यानाडा छन्, कोही जापान छन्, अब छोरीहरू पनि अस्ट्रेलिया छन्। यस्तो अवस्थामा उहाँ चाहिँ नि अहिले मैले अस्ति भर्खरै मतलब 3-4 वर्ष भयो देख्दाखेरि उहाँ प्यान्ट सर्टमा चट्ट छाँटिएर स्यान्डल लाएर हिँडेको देखेपछि मैले भुला भाउजू भनेर कविता लेखेको हुँ यो।
अनि भुला भाउजूको अवस्था के थियो, अहिले भुला भाउजू कस्ती छन्? धानका थैला परालका बिटा छामीका बोकेको, छामी पनि ठाउँको नाम हो। धानका थैला परालका बिटा छामीका बोकेको, घरमा आउँदा पेटभरि ढिँडो नखान पाएको। डमरू काँडा झैँ तिखा वचन फलाक्ने सासूले, कोसँग भन्नु मनको व्यथा धोइ बसे आँसुले। पटना पढ्न गएका स्वामी बसेथे पर्खेर, भतभती छाती पोल्दछ आँसु आउँथ्यो धर्केर। कर्मको फल पाइँदो रहेछ सहेर बसेथे, पहिलो पटक विदेश जाँदा घर सम्झी रोएथे। छोरा र छोरी चरी झैँ उडे छैनन् कोही घरमा, लक्ष्मी छोरी नेपालमा बस्ने उनैका भरमा, कठै उनैका भरमा। टोप्रेलको चोलो लरेको धोती छिटको गुनियो, ससुरा बाले दिएको सब लुगा सालभरि हुने हो। जोतिनु पर्ने ढिकी र जातो तीन घडी रात छँदै, उजेलो हुँदा घाँसको भारी गोठमा गुल्टाउँदै। दुध कस्तो हुन्छ म भुलिसके मोहीको तरानी, मोही र आटो आधा पेट खाई धान्नु छ परानी। खोत र कोरी अगाउनु पर्छ भन्दछिन् सासूमा, निसीमा मेरो लेखेको यस्तै डुब्दछु आँसुमा। नुनको भारी पुत्लेखेतबाट बोकेर ल्याउने, छपाथी नुन र एकाप तेलले वर्ष दिन पुर्याउने, कठै वर्ष दिन पुर्याउने। टुनेट र बौरको पानी ताल पातल घाँस पानी, महिना दिनसम्म बिमारी पर्यो टुङ्गियो आस पनि। सिरेका श्रीमान झझल्को लाग्छ हेर्दछु टुलुक्क, भेट भए हुन्थ्यो सपनी मानी छिनभरि झुलुक्क। सम्झन्छु मैले बग्दछन् आँसु भिजेको सिरानी, भेट नभइकन एकचोटि उनलाई उठ्छ कि परानी। बोलाउने मलाई कोही पनि छैनन् बेदे छन् देहो र, बेदे भनेको म बेदे छ, म जान्थेँ सानै थिएँ, मैले हात नारी छाम्ने गर्थेँ। बोलाउने मलाई कोही पनि छैनन् बेदे छन् देहो र, समाउँछन् नारी बिचरा ग्वारी उनलाई पो के भो र। कटरको कोयो एउटा पो खाँदा बिमारी परेको, त्यही कटरलाई दोष मात्रै भर्यो झन्डै दैवले हरेको, कठै दैवले हरेको। खान्नमा ढिँडो खान्नमा आटो पिज्जाले अगाउने, लडेको धोती कोलाउँछ अब सर्ट पाइन्ट लगाउने। को खानु नखानु भन्थ्यो तो घडी चरो रोस्ट मात्रै चबाउने, बजार घुम्दा श्रीमानको हात हात घुमाई समाउने। पहिले स्वामी श्रीमान भने अहिले त डार्लिङ, लाइदिन ढुम्री मारवाडी पनि लाइन्छ यार्लिङ। टाटाका चप्पल को लाउँछ अब स्यान्डल लाइन्छ, मलको डोके बोकिन्न अब बसेरै खाइन्छ। भुवालाका दाउरा पातलाको घाँस ज्यान जाओस् बोकिन्न, गइन्छ बजार किनिन्छ। यो अहिलेको अवस्था उहाँको। अब म परार साल बागलुङ जाँदाखेरि कालीगण्डकीको स्नान गरियो। त्यति स्नान गर्दाखेरि मैले कालीगण्डकीलाई मैले काली भनेर पुकारेर एउटा कविता लेखेँ। कालीकै कोखबाट जन्मे, कालीकै काखमा हुर्केँ, काली खाएँ काली पिएँ, काली काली मेरी मनकी काली, म बढेँ आफूलाई सम्झेँ ठुलो, तर म त त्यसै बनेको ठुलो, काली केवल म त त्यसै बनेको ठुलो, म त तिम्रै चरण पाउको धुलो हो, तिम्रै पाउको धुलो। पढेँ तिम्रै पाना पल्टाई पल्टाई पढेँ, जे लेखेँ तिम्रै छातीमा लेखेँ, हाँसेँ तिमीसँगै हाँसेँ, मेरा आफन्तलाई अन्तिम बिदा गर्दा तिम्रै अन्जुली दिएँ, तिमीलाई अँगालो हालेर डाको छोडेर रोएँ काली हो, तिमीलाई अँगालो हालेर रोएँ, डाको छोडेर रोएँ। तिमीलाई भुल्न सकिन काली, तिमी सदा सर्वदा भरपुर जवानीले धपक्क बलेकी, मेरो लगभग जीवनको उत्तरार्ध तिमीलाई मैले मेरो जवानीमा भुले पनि तिमीलाई क्षमा दिनेछौ। मलाई तिमीले आफ्नो अँगालोमा आशा छ लपक्क बेर्नेछौ, मैले जानी नजानी गरेका अनगिन्ती पापहरू धोइदिनेछौ, पखालिदिनेछौ, माफ गर ल मेरी काली। मेरी काली आफैसँग रिसाउँछौ, असार साउन र भदौ महिनामा काली मुरमुरिन्छौ, उफ्रन्छौ, पछारिन्छौ, चिच्याउँछौ, कोकोहोलो मचाउँछौ। त्यति बेला नि कालीका सुसिली गीत बन्छन्, सङ्गीत बन्छन् अनि पाखा पाखामा घन्किन्छन् सोरठी भाकाहरू, मादल र एकतारे डम्फु बज्दछन्। ए काली फेरि पनि म तिमीसँग दस औँली जोडेर माफी माग्छु, माफ गर ल मेरी प्यारी काली। सुन त यता सुन त। केही समय बुरुक्क उफ्रँदै टाढा गएको बात छु, गोठमा माउ सम्झेर फर्के झैँ म पनि फर्कँदैछु, तिमीसँगै समाहित हुन म पनि फर्किँदैछु, हो साँच्चै फर्कँदैछु तिमीसित समाहित हुन। तामाङ सेलो गाइदिइहालौँको। गरिब जनताको छोरालाई काँधमा बन्दुक बोकाउने, समर्थन गर्ने अपराधीलाई पनि यिनले चोखाउने। लासो लासो सुनको पोका एक ढोका, समाउने ठाउँमा समाउन्नन्, मलमी जाँदा हाँस्दछन्, रमाउने ठाउँमा रमाउन्नन्। लासो सुनको जलरी राखेर देवी र देउता भागेर, प्रधानमन्त्री खाने देऊ छिमेकीको समाउ पाउ लसो। ललिता निवासको जग्गामा पलेटिङ खोलेछ यसै वर्षैमा, बेच्ने र किन्ने दुवै चोर, बस्ने यिनी नर्कैमा लसो। गठबन्धने सरकार हामीलाई के को दरकार, घरमा छैन नुन र तेल, सरकारमा जाने जाल र झेल लसो। एक कट्टा जग्गा 3 तोला सुन, बाउश्रीमती छोरा मर्दामा पनि खान्छन् यिनले नुन, 3 दिने क्रिया गर्दछन्, जनताको आँखामा हेर न यिनले छारो छर्दछन् लसो। उखाने बाको उखाना राजनीतिमा गुखाना, भोटानी शरणार्थी नेपाल भाउजूले समाउ कपाल लसो। के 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 हो हेर न यहाँ पुराणा, बाहिरका राम्रा देखिन्छन् किस्ने मराको गलगाँडा लसो। कलियुगमा यस्तै हो कसैले कसैलाई चिन्दैन, सरकारी दर रेट छैन नि उसको रेटमा किन्दैन लसो। रौसी र मासु लाउने सोही कौडीमा छैन गोजीमा, करोड लाउँछ यसले फुई लसोमा भन सबैले लसो लसो। पल्टन झर्यो टुडी खेल, कान्छीको घर जम्सी खेल, मेरो घर धापा खेल, नेतालाई राख्ने जाउला खेल, के हो जेल के हो जेल के हो जेल लसो। हस्, मेरो आजको एकल वाचन यत्तिकैमा टुङ्ग्याएँ। यहाँहरूले सुनिदिनु भयो त्यसका लागि म एकदमै आभारी छु। धेरै धेरै धन्यवाद यहाँहरूलाई दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय वेद प्रसाद गौडेल सर। उहाँको सम्मानमा एकचोटि जोरदार ताली। उहाँले विभिन्न शैलीका कविताहरू सुनाउनु भयो। पक्कै पनि आगमको वार्षिक उत्सव कस्तो हुनेछ भन्ने छनक आजै हामीले पाइसकेका छौँ। वेद प्रसाद गौडेल सरलाई हार्दिक धन्यवाद दिन्छु।